लामो समयदेखि विवाद र राजनीतिक खिचतानीको केन्द्र बनेको सुकुम्बासी बस्ती अन्ततः शान्तिपूर्ण रूपमा खाली भएको छ। यो सकारात्मक कामसँगै अब सरकारले वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूको उचित व्यवस्थापनका लागि तत्काल कदम चाल्नुपर्ने देखिएको छ।
वर्षौंदेखि समस्यामा रहिआएको सुकुम्बासी बस्ती बालेन शाह सरकारले हटाएका छन्। काठमाडौँ उपत्यकाका बागमती नदी किनारा र करिडोरमा बस्ने सुकुम्बासी बस्तीहरूलाई बालेन शाह सरकारले डोजर चलाएर हटाएका छन्। अहिले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा बसोबास गर्दै आएका सुकुम्बासी बस्तीहरू हट्न थालिरहेका छन् भने सामानहरू ओसार पसार गरिरहेका छन्। बालेन शाह सरकारका डोजरहरू पनि निरन्तर चलिरहेका छन् र सुकुम्बासी स्थानीयहरू कहाँ जाने, कसरी जाने, के गर्ने भनेर विचलित हुनुपर्ने अवस्था पनि बनेको छ। उनीहरूलाई कहाँ जाने थाहा छैन। तर सरकारले भने 15 दिनभित्र वास्तविक सुकुम्बासीलाई पत्ता लगाएर उनीहरूलाई उचित व्यवस्थापनसहित राख्ने भनेर तयारी गरिरहेको छ। हेरौँ सरकारले अब यी हटाएका सुकुम्बासी बस्तीका स्थानीयहरूलाई कसरी चाहिँ व्यवस्थित गर्छ, कसरी व्यवस्थापन गर्छ र कसरी उनीहरूलाई आवासको उपलब्ध गराउँछ, त्यो विषय भने हेर्न बाँकी छ। डोजर चलेपछि सुकुम्बासी बस्तीहरू विचलित भएका छन्, उनीहरूलाई सही व्यवस्थापनको खाँचो पनि छ। काठमाडौँ महानगरपालिका र सङ्घीय सरकारको संयुक्त पहलमा थापाथली, गैरीगाउँ र शान्तिनगर क्षेत्रका सुकुम्बासी बस्तीहरू शान्तिपूर्ण रूपमा खाली गराएका छन्। शनिबार बिहानदेखि थापाथली, गैरीगाउँ र शान्तिनगर क्षेत्रका अनाधिकृत संरचनाहरूमा डोजर चलाएर जग्गा खाली गराए भने शान्तिनगर, सिनामङ्गल, गैरीगाउँ तथा मनोहरा जडीबुटी क्षेत्रमा आइतबारसम्म सिनामङ्गल, गैरीगाउँ क्षेत्र र भक्तपुरको मनोहरा क्षेत्रमा सुकुम्बासी बस्तीमा पनि डोजर चलाएर खाली गराएको हो। यसपटकको सुकुम्बासी हटाउने प्रक्रिया विगतको तुलनामा निकै फरक र मानवीय देखिएको छ। प्रशासनले दिएको समय सीमाभित्र धेरैजसो परिवार आफै सुरक्षित स्थानमा सरेका थिए भने महानगर प्रहरी र नेपाल प्रहरीले स्थानीयको सामान ओसार्न र ढुवानी गर्न प्रत्यक्ष सहयोग पुर्याए। बस्ती खाली भएसँगै बागमती करिडोर निर्माणको करिब 300 रोपनी जग्गाको अवरोध हटेको छ। वास्तविक सुकुम्बासी पहिचान गर्ने विवरण सङ्कलनका क्रममा शनिबार रातिसम्म 144 परिवार सरकारको सम्पर्कमा आएका छन् भने तत्काल उनीहरूलाई अस्थायी शिविरमा राखेर केही महिनाभित्र उपत्यका वा पाएक पर्ने सम्बन्धित जिल्लामा स्थायी बसोबास दिलाउने तयारी सरकारको छ। यसले नदी किनाराको सौन्दर्यकरण, ढल व्यवस्थापन र सवारी आवागमन सहज बनाउने बाटो खुला गरेको छ। बस्ती खाली हुनु एउटा पाटो भए पनि घरबार विहीन भएका वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्नु सरकारको अबको प्रमुख दायित्व हो। सरकारले वास्तविक सुकुम्बासीहरूका लागि इचङ्गु, नागार्जुन, किर्तिपुर, बोडे, खरिपाटी र चाँदबाग जस्ता स्थानहरूमा आवासको विकल्पको तयारी गरेको छ। सुकुम्बासी भन्छन्, हामीले ठाउँ त खाली गर्यौँ तर हामीसँग जाने ठाउँ छैन। सरकारले चाँडै हाम्रो पहिचान गरेर सुरक्षित ठाउँमा सार्नुपर्छ। बिना व्यवस्थापन कता जाने भन्नेमा उनीहरू अलमलमा परेका छन्।
पहिलाको जस्तै अब यहाँनिर राम्रो सुविधा हुँदै थियो, त्यस्तै अब त्यो व्यवस्थापन त मलाई गर्दैन जस्तो लाग्छ, गर्छु भन्ने नि सुनेको थियो, अब गर्दैन जस्तो लाग्छ। अब यतातिर रुमहरू खोजेको छ, अब कता जाने चाहिँ त्यो चाहिँ थाहा छैन। अब सार के अरे उतातिर लगेर राखेको मात्रै छ, अब रुम पाएको छैन, यस्तै हो।
सरकारले 15 दिनभित्र वास्तविक र नक्कली सुकुम्बासी छुट्याउने र वास्तविक पीडितलाई स्थायी आवासको व्यवस्थापन गर्ने प्रतिबद्धता गरेको छ। सुकुम्बासीलाई व्यवस्थित गरेपछि मात्र बागमती करिडोरलाई सुन्दर र व्यवस्थित बनाउने यो अभियानले सार्थकता पाउनेछ।
किनभने हामी पनि अबुझ होइन, हेर्नु होइन, छानबिन गर्नु पऱ्यो, हामी आफै पनि छोडिदिन्छौँ नि त। किनभने हामीलाई नभए पनि ल ठिकै छ, हामी जस्तो दुःखको भए पनि हाम्रो बच्चाको लागि पछि उसले गर्न खोजेको काम राम्रो, पछि बच्चाहरू एजुकेसन राम्रो हुन्छ, परिवर्तन केही आउँछ भन्ने कुरा हो। तर यहाँ त गीत एउटा भयो र गर्ने काम अर्को भयो। गीतले गरिबको लागि बोलेको छ, तर उसले त्यही गरिबलाई मारिरहेको छ क्या। थाहा छ, हामी पनि बुझ्छौँ, बाढी आयो भने उनीहरूले भनेको कुरा ठिकै हो, तर यत्रो हामी यहाँ बसेको पनि अहिले होइन।
सरकारलाई, हाम्रो बालेन सरकारलाई हाम्रो विनम्र अनुरोध छ, हाम्रो व्यवस्थापन हुनको लागि हाम्रो छानबिन गरोस्। पहिला छानबिन, भूमि नहुनेलाई भूमि उपलब्ध गराइदिनु पर्यो, अव्यवस्थितको लागि व्यवस्थित त्यही तरिकाले चाहिँ सरकारले व्यवस्थापन गर्नु पर्यो।
यसपटक प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सङ्घीय र स्थानीय सरकारबीचको बलियो समन्वयले गर्दा बस्ती खाली गराउन सम्भव भएको हो, जसमा सुकुम्बासीले समेत साथ दिएका छन्। बस्ती खाली हुनु एउटा पाटो मात्रै हो। अहिले मुख्य प्रश्न वास्तविक सुकुम्बासीको व्यवस्थापन कसरी हुन्छ भन्ने नै छ। कतिपय परिवारहरू अहिले पनि खुल्ला आकाशमुनि बस्न बाध्य छन्। बस्ती त खाली भयो, तर वास्तविक पीडितको अनुहारमा खुसी तब आउनेछ जब सरकारले उनीहरूलाई स्थायी र मर्यादित आवासको सुनिश्चितता गर्नेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।